Sewpakha, namaste and hello everyone, it's me Jyoti Dhimal. Welcome or welcome back to my channel. So आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आइसकेको छु मेरो बेबीसँग, होइन? ओ गाडी, एम्बुलेन्स। अनि आज चाहिँ हामी के गर्न गइरहेको छौँ भने, होइन, आज चाहिँ हामी स्पेसल डे, आज चाहिँ हाम्रो दुईजनाको छुट्टी थियो, प्लस मेरो साथी कुमारी अनि यता दिदीको छुट्टी थियो।
हल्दी आएको हामी। कहाँ
त्यही भएर हामीले चाहिँ प्लान गऱ्यौँ यस्तो राम्रो समरको दिनमा बार्बिक्यू गर्ने भनेर।
हल्दी आयो।
सो अहिले चाहिँ हामी अल्दीमा छौँ।
क्यामेरा घुमाऊ।
कुमारी र दिदी चाहिँ बार्बिक्यूको लागि कोइला लिन जानुभएको छ। कोइला, आगो त बाल्नु पर्यो, कोइला त छैन। सो कोइला लिन गइरहेको अवस्था। अनि यहाँ चाहिँ खानेकुरा छ, यहाँ एक भरि छ खानेकुरा। अहिले म भरे गएर देखाउँछु।
के के रहेछ?
अहिले चाहिँ यस्तो छ है, हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्दै हिँड्नु होला।
भुजा मात्रै छ। क्रिस्पी।
कस्तो राम्रो ग्रिन। ल बार्बिक्यू गर्ने कोइला पनि आइपुग्यो।
One more, once more barbecue. दाइ यहाँ राख्नु नि जा।
मेरो त फर्स्ट टाइम हो बार्बिक्यू आज,
राख्नुपर्छ।
युकेमा आएर फर्स्ट टाइम बार्बिक्यू गर्न लागेको। गाइस यहाँ छ बार्बिक्यू गर्ने बक्स, बार्बिक्यू।
यो पनि हाल्नु त छेउमा हाल्नु नि।
हँ?
यता हुनुहुन्छ दिदी, यता हुनुहुन्छ भाउजू,
पर्दैन, यो त म लिन्छु। हेलो। भेना अनि भाउजू।
मेरो साथी, यता हुनुहुन्छ मेरो बेबी। आज चाहिँ मेरो बेबी एक्लै हो, अरू बेला छुट्टिन्थ्यो, आज चाहिँ।
मलाई यहाँ भारी बोक्न लाग्यो, भारी बोक्नु बेला।
ल अब जाउँ।
जाऊ पानी खतरा छ दुबईबाट। जाउँ न त।
ल पार्क, कुन पार्क अरे यो?
मिलिने मिली पार्क हो कि
मिलेनियम पार्क। घाम चाहिँ लाग्यो अहिले ठ्याक्कै।
यता जानु,
यता जाने, कता जाने कि?
यतै होला, यतै जाने।
जाउँ न त, हेर्दै
यता त अलिक शीतल हुन्छ कि यता।
पारिपट्टि चाहिँ अलिक घाँस काटेको छ।
पारी जाने कि यता जाने कि कता गए पनि भयो।
जता जाने जाने मलाई।
यहाँ पनि खाइरहेको छु एउटा ग्याङ।
शुक्रबार शनिबार आइतबार कम त हुन्छ मान्छे होइन। ल कता जाने?
गरिसक्यौँ।
पहिल्यै फोहोर गर्नु।
कस्तो राम्रो बादल देखेको।
ढुङ्गा चाहिँ ल्याउनु पर्छ, उडाउँछ त सबै। होइन, के हो? बिस्कुट हो? के रहेछ? मकै बिस्कुट। ल मस्त घाम लागिरहेछ नि, यस्तै घाम लागिरह्यो भने चाहिँ मजा आउँछ। यो चाहिँ के हो?
यहाँ
ए ब्यागमा आमा, के को जुस हो?
यो उता पनि छ खानेकुरा।
के हो त्यो? आमा, खानेकुरै खानेकुरा मात्रै रहेछ त।
यहाँ प्लेट र चम्ची।
ए ल
आयो है आयो, हाम्रो हिरो आयो।
ल, ऊ यहाँ के निस्किँदैछ ठुलो ब्यागमा?
ए हाम्रो हिरो
भनेर त
यही हो सुपर हिरो,
गाइस यहाँ चाहिँ हाम्रो छ बार्बिक्यू गर्ने भाँडो, यहाँ छ
भाँडो, कोइला।
कोइला।
अहिलेको सुपरस्टार।
सुपर।
कतिचोटि आइसक्यो होइन?
खानेकुरा चाहिँ अहिले यहाँ फैलिन्छ।
धेरैचोटि आइसक्यो।
एकदम।
धेरैचोटि छैन, हाम्रो त फर्स्टचोटि हो।
मेरो चाहिँ फर्स्ट। कोइला त दामी रहेछ। सल्कै
यता सदाई यसको रानी फेरि राजाको
के हो? ए त्यो सल्काउनु पर्छ?
रानी यो यसरी गऱ्यो भने बल्ल जल्छ।
ए त्यस्तो हो, म त यो यतिकै सल्किन्छ होला।
हावा त कस्तो चिसो आएको नि।
ए, खतम गरे यार।
के भयो?
यो हाल्नै बिर्सेँ।
ल।
के हुन्छ होला?
निकाल निकाल।
के हुन्न होला? छोडिदिनु। त्यो कोइला झर्ने हो क्या।
एक्साइटेडमा हामीले एउटा सामान हाल्नै बिर्सेछ गाइस।
यादै गरे होइन, हाल्नेले त हाले, छेउमा बस्नेले नि फेरि केही।
सुकाएको सुके त्यो फ्राई गरेर ल्याएको छु, उसलाई छुट्याएपछि अनि बल्ल मोल्ने। गाह्रो छ बिरामी साथी भएपछि।
खानु पनि गाह्रै हो।
अहिले यो होइन।
ए।
मोमो।
मोमो।
म चाहिँ खान्न है गाइस, यो मेरो लागि होइन।
तर यो म एकदम लोभिनु भएर यो अलि नमिठो भएको छ। किमा अलि थोरै हालेको
लोभिनी भएर कि।
मोमो अलि धेरै बनाएको पल्टेको, किमा थोरै थियो, त्यही भएर।
त्यस्तो भएपछि त अलिक किमा अलिक ठिकै धेरै भएको चाहिँ मिठो हुन्छ।
मेरो ज्याकेट लिएर ल वाइन।
ल।
यहाँ छ हाम्रो स्ट्रबेरी, फलफुल। मासु मात्रै खाने होइन क्या, हामी त फलफुल पनि खाने गाइज हो।
हेल्दीमा हेल्दी ह्युमन बिङ। अनि तिमी झारपात खानु मान्छेले त झारपातै ल्याएनौ त। घुइँया गाछ ल्याएछ, घुइँया गाछ ल्याएछ।
ल चोस गरौँ अब।
ल ल।
चिसो छ। ल हाम्रो ह्याप्पी समर, चियर्स।
मिठो रहेछ।
मिठो रहेछ।
गुलियो गुलियो।
4 बजे, 4 बजेको घाममा ठ्याक्क घाम लाग्यो।
कस्तो मजाको रातो पाकेको ल्याएछ।
सबैजना झोला बोक्दै हिँड्यो है।
अस्ति।
हामीले यस्तो दामी मासु हालेको छौँ। अब let's see कस्तो हुन्छ पोलेपछि।
एकछिनमा
चिसो छ। ल, हाम्रो ह्याप्पी समर, चियर्स।
मिठो रहेछ।
मिठो रहेछ।
गुलियो गुलियो।
4 बजे, 4 बजेको घाममा ठ्याक्क घाम लाग्यो।
कस्तो मजाको रातो पाकेको ल्याएछ।
सबैजना झोला बोक्दै हिँड्यो है।
अस्ति।
हामीले यस्तो दामी मासु हालेको छौँ। अब let's see कस्तो हुन्छ पोलेपछि।
एकछिनमा
काम गरेको पोस्ट गर्नु भएन, दुःख गरेको, अब यहाँ खाएको त हाल्यो।
कति खाएको भन्नु ल।
ल है गाइस, यस्तै छ आजको वातावरण, आजको हाम्रो ड्राई पिकनिक। हामी चारजना
प्लस बार्बिक्यू पिकनिक।
सबैजना साइलेन्ट मुडहरू मात्रै छन्। यहाँको रमाइलो गर्ने मान्छे मिस भइरहेछ। यता दिदीको दाई, यता कुमारीको भेना, मेरो भेना कुमारीको बेबी। यता अचार रेडी पोजिसनमा बसिसकेको छ। मोमो छ, यहाँ मासु छ, अरू के छ, जुसहरू छ।
यो चटनी त कस्तो भयो होला है? चाख त मन परे खाऊ।
मोमो, अचार, भुजा, अचार।
पोर्क चिकन पाक्दैछ। मेरो चाहिँ यस्तो छ गाइज।
केही छैन।
मैले पनि अचार ल्याएको छु यहाँ, पिरो नहालेको अचार, लसुन र धनियाँ हालेको अचार दामी छ।
खानु न।
यो चाहिँ टमाटर र लसुनको अचार।
म अलिकति बाठो भएको, अलिकति चोरको चण्डाल भएको क्या। एउटा पोका मात्रै लयो मैले, आ के गर्ने त भन्ने गाडी गर्न आएको थियो। 50 चोटि के अरे उस पनि सनस्क्रिन पनि स्प्रेवाला आउँदो रहेछ कि, छुवा छुवा पारेछ पारेछ। म त के गरेछ कि यो केटीले भनेर सोधेको त। तैँले लाउँदैन हौ सर हामी।
कहिले झन् अनुहारमा पनि लाउनु त के भयो? त्यही भएर पो छ्याक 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 अनुहारै क्या केयरै छैन।
दामी।
दामी हो
सुँगुरको।
पुरा है, सेकुवा जस्तै मासु।
सेकुवा त हो नि त।
मतलब नेपालको जस्तो क्या।
सेम।
त्यही भएर म त नेपालै बिर्सिन्छु होला हौ, अब यसरी मासु पोलेर खानु पाएपछि त।
पोलेको चाहिँ त्यस्तै टेस्ट आयो भनेको क्या।
त्यसो भन्दै बसेको म त।
बार्बिक्यू मोमो। म त थुक्नीले बस्ने त होला नि।
तिम्रो पनि पाक्नै लाग्यो।
थोक मिल्दै बस्ने होइन।
कस्तो हरियो बोटहरू कस्तो दामी।
डढिसक्यो।
गाइज, खाँदा खाँदा बसेर खाएको छ, खाएको छ, खाएको छ। अहिले त उटुस मुटुस भएर
त्यो खाएको पनि के अरे भिडियो गर्नु पर्ने न।
अब त उठ्नै सक्दैन। मकै पनि खाने होला। यता अरू पनि पोलिँदैछ। यता छ मासु अझै।
ओ my God, मेरो आइसक्रिम त
धेरै भएर प्लेट खाली।
ए।
उटुस मुटुस भयो भेटै।
बिचरा। फतक्कै भयो।
मकै दामी छ।
मङ्गुर।
गाइज, हामी त बुढी डम्म भएर ठस्स परेर त्यही पनि खाएको खाइ खाएको खाइ छ।
त्यही पनि खाँदैछौँ।
खाना चाहिँ छोडाएको छैन। डम्म भएर त्यति नहाल्नु मलाई भयो।
ए उसले खानु, उसको साह्रो आउँछ अरे।
ल साह्रो आउँछ अरे गाइज मेरो, मलाई केही खानु हुँदैन।
दुखी आत्मा।
दुखी आत्मा छ म।
यिनलाई फेरि जे खान पनि हुन्छ।
नैनो ल नाचौँ अब एकछिन। नैनो में बाँधी कैसी डोर रे, खींचा चला गई तेरी ओर।
आफै गीत
खाएर यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। सरसफाइ कार्यक्रम पनि त देखाउनु पऱ्यो नि।
के गर्नु, नेपालमा भए लात हानेर जानु पर्थ्यो, पाउँथ्यो।
यहाँ सबै खाएको चिजहरू सोरसार पारेर बिनमा फाल्ने अनि घर जाने।
सफा गर्ने।
यत्रो पारेर अब घर हिँड्यो गाइज, घर हिँड्यो गाइज, घर हिँड्यो। फुलिएको पेट देखाउ त, पेट फुल्लेर।
ल फोहोर पनि सकियो।
लास्टमा चाहिँ हाम्रो दाइ आउनु भएको थियो बिचमा।
लास्टमा आए पनि मैले छोटो समयमा धेरै रमाइलो गरेँ है। Thank you very much for invitation है। एकदमै रमाइलो थियो आजको बार्बिक्यू कार्यक्रम। Thank you very much Jyoti बहिनी अनि हाम्रो कुमारी बहिनी अनि सबैजना बहिनी सोल्टीहरूलाई होइन।
सबैजनालाई कस्तो भयो त आजको एक्सपिरियन्स?
ए मलाई नसोध ल, एज युजल रमाइलो।
यता दिदी, दिदी भनिरहेको छ मलाई त।
मलाई त मिठो भएन।
खाना पाएपछि किन नरमाइलो हुने?
मलाई मलाई त मिठो भएन होइन, अब त्यही हो,
मौसमले पनि राम्रो साथ दिएको थियो है।
मिठो भएन मात्रै खायो।
पेटभरि खाइयो होइन।
मिठो नभएन भाइ।
ल जाउँ अब। मेरो भिडियो के कस्तो लाग्छ, like, comment, share and subscribe गरिदिनु होला भन्दै बाई बाई सबैलाई, बाई बाई।